थिएँ। आज बिहान पनि एउटा गीत लेखिराखेको थिएँ मैले कि बिहान उठेर भर्खर झुल्केको घामलाई हेरेँ, त्यो घाम यति प्रिय लाग्यो, यति आकर्षक लाग्यो। घाम त सधैँ देखेकै हो, तर त्यस्तो लाग्यो आज। र यो घाम बिना हाम्रो जिन्दगी कस्तो हुन्छ होला भन्ने विचार गर्दै थिएँ र त्यसको महत्त्वलाई मैले विचार गर्दै थिएँ। अनि मैले परमेश्वरलाई पनि विचार गर्दै थिएँ कि यदि परमेश्वर हुनुहुन्न भने हाम्रो जीवन कस्तो हुन्छ। र परमेश्वर जब हाम्रो जीवनमा हुनुहुन्छ, हामीले जब परमेश्वरलाई अनुभव गर्छौँ, हामीले जब परमेश्वरलाई नजिकमा देख्न पाउँछौँ, अनि हाम्रो जीवन कस्तो हुन्छ, हाम्रो सोच विचारहरू कस्तो हुन्छ, मैले विचार गर्दै थिएँ। जुन बेला अँध्यारो रात हुन्छ, अँध्यारो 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 सधैँ भइराख्ने हो भने हाम्रो जीवन रहँदैन, होइन? एक दिन हामी चाँडै नै मरेर जान्छौँ। त्यसरी नै आजकल त जाडो पनि छ, यो चिसो रातमा चाहिँ चिसो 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 भएर जाने हो भने हामी बाँच्दैनौँ, हामी एक दिन मरेर जान्छौँ। तर हरेक चिसो रातहरू हामीले कटाइदिन्छौँ, किनकि भोलिपल्ट यस्तो उज्यालो घाम लाग्छ भन्ने हामीले आशा गरेका हुन्छौँ। र हरेक अँधेरी रातलाई पनि हामीले कटाइदिन्छौँ, सहिदिन्छौँ, किनकि हरेक रातपछि सुन्दर उज्यालो बिहानी आउँछ, त्यो घामले उज्यालो लिएर आउँछ भन्ने हामीले विश्वास गरेका हुन्छौँ। हामी बानी परिसकेका हुन्छौँ। यो सामान्य रूपमा सोच्ने भने केही पनि होइन। कतिले घाम र रातलाई वास्तै गरेको हुँदैन, आफ्नो कामलाई, आफ्नो चाहनाहरूलाई मात्रै वास्ता गरेको हुन्छ। तर कहिलेकाहीँ प्रकृतिको कुराहरूलाई विचार गरेर ल्याउने हो भने दिन र रात हरेक 24 घन्टामा दुईचोटि भइराखेको हुन्छ। यति धेरै परिवर्तन भइराखेको हुन्छ हाम्रो जीवनमा। यो कुराहरू चाहिँ महत्त्वपूर्ण रूपमा लियो भने यसबाट धेरै कुराहरू हामी सिक्न सक्ने रहेछौँ। त्यसैले त्यो बिहानको झुल्के घाम उदाउनुभन्दा अगाडि म त्यहाँ हेर्दै थिएँ, घाम उदाउँछ भनेर यतातिर हेर्दै थिएँ मैले, र ठ्याक्क बस्दा बस्दै त्यहाँ उठेर बसेको थिएँ। अनि घाम उदाउँदाखेरि मैले ठ्याक्कै हेरेँ, त्यस्तो अनुभव मलाई भएको थियो। भए पनि तपाईँलाई त्यो गीत पछि सुनाउँछु पनि। तर उज्यालोसँग हाम्रो जीवनको सरोकार छ, न्यानोसँग हाम्रो जीवनको सरोकार छ। हरेक मानिसको पेटमा अथवा छातीमा तपाईँले आफैले छामेर हेर्नुभयो भने न्यानो छ, होइन? जुन बेला हाम्रो सम्पूर्ण शरीर चाहिँ चिसो हुन्छ, हाम्रो जीवनै रहँदैन, होइन? त्यस कारणले न्यानो हुनु चाहिँ जरुरी छ हाम्रो जीवनमा। र शरीर जसरी न्यानो हुन जरुरी छ बाँच्नको लागि, अगाडि बढ्नको लागि, त्यसरी नै सम्बन्धहरू पनि परमेश्वरसँग न्यानो हुन जरुरी छ, होइन? परमेश्वरसँगको सम्बन्ध चिसियो भने चाहिँ हाम्रो आत्मिक जीवन रहँदैन, होइन? अनि हामी व्यक्तिहरूमा पनि, परिवारभित्र पनि, चर्च परिवारभित्र पनि एकअर्काको बिचमा सम्बन्धहरू चिसियो भने चाहिँ हाम्रो क्रिस्चियन जीवन चाहिँ रमाइलो हुँदैन, क्रिस्चियन जीवन चाहिँ आनन्दित हुँदैन। वास्तवमा भन्ने हो भने चर्च आउनु पनि मन पर्दैन। त्यस कारण प्रियहरू, एकचोटि सोच्नुहोस्, तपाईँलाई चर्च आउनु मनपर्छ कि मन पर्दैन? हरेक शनिबार बिहानै आज चर्च जान्छु भनेर तपाईँलाई कतिको उत्साह हुन्छ? त्यो उत्साह हुन्छ भने किन हुन्छ? तपाईँको प्रियजनहरू, तपाईँसँग न्यानो सम्बन्ध भएका व्यक्तिहरू चाहिँ चर्चमा आउँछ अनि परमेश्वर उपस्थित हुनुहुन्छ। त्यो कारणले गर्दा तपाईँलाई आउन मन लाग्छ। तर यदि तपाईँलाई चाहिँ आज शनिबार बिहान उठ्दाखेरि ओहो आज त शनिबार, यो दिन नआए पनि हुन्थ्यो, आज त बिहान नभएको भए पनि हुन्थ्यो, चर्च जान नपरे पनि हुन्थ्यो भन्ने अनुभव त्यस्तो छ भने चाहिँ तपाईँको आत्मिक जीवन चाहिँ मरेको छ। मरेकै छैन भने पनि मर्न लागेको छ, मर्नै लागेको छ, त्यो आइसियुमा पुगिसकेको छ, त्यो भेन्टिलेटरमा पुगिसकेको छ। त्यसको मतलब त्यो मरेको जस्तै हो। बाँच्ने सम्भावना छ तर मर्ने सम्भावना बढी भइसकेको छ। त्यसले गर्दा यो कुरा तपाईँले जाँच्नु होला आफैलाई कि मेरो सम्बन्ध चाहिँ परमेश्वरका जनहरूसँग कस्तो छ, मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग कस्तो छ, न्यानो छ कि अझै न्यानो बनाउन चाहनुहुन्छ कि अझै त्योभन्दा पनि न्यानो बनाउन चाहनुहुन्छ कि, यो कुरा चाहिँ सोच्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई लागेको छ। अनि उज्यालो सधैँ अँध्यारो भयो भने पनि हामीलाई गाह्रो हुन्छ, होइन? गाह्रो मात्रै होइन, मरिन्छ, बाँच्न सकिँदैन। तर कहिलेकाहीँ अँध्यारो चाहिन्छ। अँध्यारोमा हामी मनन गर्न सक्छौँ, मनन। तर सधैँ अँध्यारो मात्रै भयो भने हामी रहँदैनौँ। त्यसैले उज्यालो जरुरी छ। हरेक बिहानी घामले उज्यालो लिएर आउँछ र हरेक बिहानी घामले न्यानो लिएर आउँछ। यो दुईवटा कुरा चाहिँ मेरो लागि इम्पोर्टेन्ट भयो आजको दिनमा। र अब हामी वचनको अब प्रवेश गर्नेछौँ। रोमी 10 अध्यायको पदबाट हामी आज हेर्नेछौँ। कसैले पढिदिनुहुन्छ कि यो कोलमबाट बिचबाट? ल मालविका नै।
हुन्छ, रोमी 10 अध्यायको पद 14देखि 17सम्म। तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर! तर तिनीहरू सबैले सुसमाचार पालन गरेका छैनन्, किनकि यशैया भन्छन्, हे प्रभु, हामीबाट सुनेका कुरा कसले विश्वास गरेको छ? जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
हस्, धन्यवाद।
आमेन।
परमेश्वरले आशिष दिनुभएको होस्। वचन पढाइमा हामीले ध्यान पनि गरिसकेका छौँ, ध्यान दिइसकेका छौँ। यसलाई अलिकति बयान पनि गरौँ है। वचन चाहिँ सुनिन्छ र त्यो सुनेको कारणले चाहिँ विश्वास आउँछ भन्ने कुरा आजको महत्त्वपूर्ण विषय रहेको छ। रोमी 10 है। वचन सुनिन्छ र यसबाट विश्वास आउँछ। त्यसले गर्दा चाहिँ विश्वास हुनको लागि वचन सुन्न जरुरी छ, वचनलाई बुझ्न जरुरी छ। त्यस कारणले गर्दा वचन धेरै नै महत्त्वपूर्ण हुन्छ। आज दुईवटा काम भ्याएको रहेछ मैले। एउटा चाहिँ त्यो घामलाई हेरेर एउटा गीत लेख्ने, अर्को चाहिँ एउटा किताब पढ्दै थिएँ। बिहान दुईवटा काम भ्याएछ भन्नुहुन्छ होला तपाईँहरूले, झन् कतिवटा भ्याएर आउनुभयो होला होइन। मैले दुईवटा काम भ्याएको थिएँ। त्यो किताबमा पनि मनन गर्ने विषयमा लेखेको थियो र मनन गर्ने भनेको के भन्छ त्यसलाई बुझ्नुहुन्छ? मनन भनेको ध्यान गरेर बस्ने, कुनै एउटा महत्त्वपूर्ण सकारात्मक विषयमा अथवा आफ्नो जीवनको व्यावहारिक विषयमा मनन गर्ने, त्यो विषयमा मैले के गर्नुपर्ने हो, मैले के गर्न नहुने हो भनेर परमेश्वरसँग सोध्ने होइन, विचार गरेर बस्ने, मेडिटेसन होइन। मेडिटेसन त धेरै खालको हुन्छ, तर मैले चाहिँ आज कुनै एउटा विषयमा परमेश्वरबाट अगुवाई खोज्ने, मनन गर्ने, त्यसको चौतर्फी विचार गर्ने त्यो विषयमा। र वचन चाहिँ हामीले सुन्दाखेरि चाहिँ मनन गरेर बुझ्नुपर्ने हुन्छ। त्यसपछिबाट चाहिँ हामीलाई विश्वास पलाउँछ अनि त्यो विश्वास अनुसार हामी जिउँछौँ होइन। कतिचोटि चाहिँ आफ्ना कुराहरू मानिसहरूलाई भनेर, धेरैभन्दा धेरै भनेर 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 चाहिँ आफ्ना कुराहरू अरूलाई बताउने, कन्भिन्स गराउने, अथवा मेरो विचार यस्तो हो, म यस्तो मान्छे हो, म यस्तो व्यक्तित्व हो भनेर बुझाउनको लागि धेरै भन्ने बानी हुन्छ कसै कसैको। यो मैले पढ्दै गरेको व्यक्तिको बारेमा पनि त्यस्तै उहाँको बानी थियो अरे। तर सधैँ त्यसरी गरेर चाहिँ उहाँले गलत गरिरहनु भएको थियो भन्ने कुरा पछि रियलाइजेसन गर्नुभएछ। उहाँलाई एकजना काउन्सिलरले, एउटा सल्लाहकारले चाहिँ सल्लाह दिइसकेपछि बल्ल उहाँले त्यो रियलाइजेसन गर्नुभयो, थाहा गर्नुभयो। अनि मनन गर्दाखेरि चाहिँ यो रियलाइजेसन उहाँले गर्नुभयो र त्यसपछि उहाँले आफ्नो कमजोरी पत्ता लगाएर त्यसलाई समाधानतर्फ लाग्नुभयो। उहाँ कहिले पनि मनन गर्नुहुन्न थियो पहिला पहिला। अर्को कुरा चाहिँ धेरैभन्दा धेरै मानिसहरूसँग मैले कुरा गरेँ भने म धेरैभन्दा धेरै साथीहरू बनाउँछु र धेरैभन्दा धेरै मेरो साथीहरू भयो भने म सुरक्षित हुन्छु। यो भयो एउटा कुरा। दोस्रो कुरा चाहिँ धेरैभन्दा धेरै साथीहरू भयो भने मैले धेरैभन्दा धेरै मानिसहरूसँग कुरा गरेँ भने चाहिँ परमेश्वरको सुसमाचार हुन्छ भन्ने पनि उहाँको विचार रहेछ। है, यो कुरासँग मिल्ने यो खालको सोचाइ भएको व्यक्तिहरू हामीमध्ये पनि कोही हुन सक्छौँ। अनि त्यो हामी एकचोटि विचार गरौँ है। अनि वचन चाहिँ सुनाइबाट आउँछ, के अरे विश्वास चाहिँ सुनाइबाट आउँछ, यो कुरा सत्य हो होइन। तर पनि सुन्ने कुरा, सुनाउने कुरा चाहिँ कति हुन्छ, कसरी हुन्छ, कस्तो अवस्थामा हुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ रहेछ। त्यसो हामी अर्को पाटो हेर्नेछौँ। विश्वास चाहिँ आकस्मिक होइन, के भन्छ, अचानक रूपमा कोही मान्छेले विश्वास गर्ने होइन, तर वचन सुनेर चाहिँ विश्वास आउँछ भन्ने कुरा हो। बुझ्दै हुनुहुन्छ है। अनि यो सुसमाचारको श्रृङ्खला सुसमाचारको कुरालाई देखाउँदछ आजको वचनले चाहिँ। हामी डिसेम्बरमा छौँ र यो सालको सुसमाचारको हाम्रो थिम यो चर्चको मुख्य विषयवस्तु थियो र त्यो विषयवस्तुको हामी अन्तिमतिर आइराखेका छौँ। आउँदै गर्दाखेरि फेरि पनि सुसमाचारकै विषयमा मैले कुरा गरिरहेको छु कि सुसमाचार अर्थात् परमेश्वरको वचनलाई सुनाउने पुर्याउने काम होइन त, त्यो सुनाइबाट चाहिँ विश्वास आउँछ। तपाईँ र मैले पनि अर्को पनि पल्टाउँ, तपाईँ र मैले पनि कुनै समय परमेश्वरको वचन सुनेका थियौँ, कसैले हामीलाई सुनाएका थियौँ होइन, तर विश्वास भएन भने अर्थात् के भन्छ, पुकार्नको लागि चाहिँ विश्वास आवश्यक छ भने पुकार्न विश्वास आवश्यक। यो भनेको चाहिँ कसलाई पुकार्ने होइन, कसरी पुकार्ने, किन पुकार्ने भन्दा चाहिँ विश्वासको कारणले पुकार्ने हो। तर वचन नै सुनाइ भएको छैन भने विश्वास आएको हुँदैन, विश्वास नै छैन भने पुकार्ने कुरो पनि हुँदैन भन्ने सन्दर्भ यहाँ जोड्दै आएको छ एकअर्कामा है। विश्वास बिना चाहिँ कसरी पुकार्ने त होइन? विश्वास पापबाट मुक्ति र नयाँ जीवनको ढोका, अथवा विश्वासको कारणले चाहिँ पापबाट मुक्ति हुने ढोका खोलिन्छ, विश्वास गरेको कारणले चाहिँ नयाँ जीवनको ढोका खोलिन्छ। त्यसैले गर्दा मानिसहरूले विश्वास गरून् परमेश्वरलाई भनेर, परमेश्वरको वचनलाई विश्वास गरोस् भनेर मानिसहरूले नै सुसमाचार पनि सुनाउनु पर्छ होइन। त्यस कारणले सुनाउन जरुरी छ। के सुनाउन? परमेश्वरको वचन। अनि सुनाइसकेपछि सुन्छन् है, सुनाइसकेपछि के हुन्छ? सुन्छन्। सुनेपछि चाहिँ विश्वास आउँछ। सुनाउन त सुनाउँछ, तर सुनेन भने, जस्तै मैले सुनाएँ तपाईँले सुन्नु भएन भने त विश्वास आउँदैन होइन। फर्स्ट पर्सन सेकेन्ड पर्सनको कन्भर्सेसन जरुरी छ। कन्भर्सेसन भएपछि सेकेन्ड पर्सनले चाहिँ रियलाइजेसन गर्न जरुरी छ, मनन गर्न जरुरी छ, त्यसलाई होइन बुझ्न जरुरी छ, त्यसलाई डाइजेसन गर्न जरुरी छ नि त होइन, पचाउन जरुरी छ। त्यसपछि विश्वास आउँछ। हामी अर्को हेर्छौँ, विश्वास सुनाइबाट आउँछ। सुनेकै छैन भने कसरी विश्वास गर्ने भनेर अघि हामी पढेको थियौँ होइन। सुनेकै छैन भने कसरी विश्वास गर्ने? त्यो भएर सुन्न जरुरी छ। वचन सुन्नु विश्वास जन्माउने बिउ होइन। जस्तै हामी बिउ छर्नेको दृष्टान्तबाट पनि घरिघरि बाइबल अध्ययनहरू गरेका छौँ कि वचन चाहिँ बिउ हो भनेर होइन त, वचन चाहिँ बिउ हो भनेर सुनिरहेका छौँ। त्यो बिउले चाहिँ के गर्छ? विश्वास जन्माइदिन्छ। वचन चाहिँ हामी सुन्छौँ, त्यो सुनिसकेपछि चाहिँ त्यसले के जमाउँदो रहेछ, के फलाउँदो रहेछ? विश्वास फलाउँदो रहेछ, विश्वास आउँदो रहेछ होइन। त्यो विश्वासको कारणले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जीवनले अर्कै मोड लिन्छ, हाम्रो जीवनले चाहिँ बाटो फेर्छ। विश्वासको कारणले गर्दा के हुन्छ? हामी हिँडिरहेको बाटोमा परिवर्तन आउँछ होइन, जीवनले कोल्टो फेर्छ होइन, जीवनले कोल्टो फेर्छ। हामीले परमेश्वरलाई विश्वास गर्दाखेरि र त्यो गर्नुभन्दा पहिलाको जीवन हाम्रो फरक हुन्छ, हामी हिँड्ने बाटो नै बदलिन्छ होइन। त्यस कारणले विश्वास भन्ने कुरा चाहिँ एकदम शक्तिशाली छ, एकदम महत्त्वपूर्ण छ। अनि यो विश्वास भन्ने कुरा चाहिँ विश्वास गर्नु भनेर जब हामी भन्छौँ नि, विश्वास गर्नु धेरै सजिलो पनि छ होइन, तर विश्वास गर्नु धेरै गाह्रो पनि छ। यो विश्वासको विषयलाई मैले दुईटा दृष्टिकोणबाट हेरेको छु। एउटा चाहिँ विश्वास गर्नु भनेको साह्रै सजिलो छ, पत्याउनु त हो होइन, पत्याउनु त हो, सकिगयो, केही पनि गर्नु पर्दैन। तर विश्वास गर्नु त्यति नै गाह्रो छ जुन बेला विश्वास अनुसार चल्न पर्ने हुन्छ, विश्वास अनुसार चल्नु पर्ने हुन्छ, त्यो बेला गाह्रो हुन्छ। अब तपाईँहरू चन्द्रगिरी त धेरै जानुभएको होला, म त कहिल्यै गएको थिइनँ, बिहिबार मात्रै गएँ, त्यो पनि हिँडेर। त्यहाँ एउटा त्यो जिपलाइन भन्ने खेलाउँदै थियो, मैले हेरेको छु। अनि त्यति नजिकबाट त्यो हेरेको पनि थिइनँ, मैले भिडियोहरूमा हेरेको थिएँ, तपाईँहरूले त कति हेर्नुभयो होला। त्यहाँ कस्तो लाग्छ भने विश्वास गर्नुपर्ने कुराहरू आउँदो रहेछ कि। हुन त एउटा सानो तार हुन्छ, त्यहाँ सुरक्षाका उपायहरू अप्नाएका हुन्छन्, तरै पनि एउटा डाँडोबाट अर्को डाँडोसम्म भनौँ न, धेरै टाढोसम्म एउटा तारमा अल्झेर सुइँ जानुपर्ने, अब त्यो एउटा विश्वासको कुरा पनि हो। त्यो तार भनेको चाहिँ एउटा विश्वासको डोरी हो कि त्यत्रो ज्यानलाई त्यो एउटा तारमा सुइक्याउनु पर्ने, हुइक्याउनु पर्ने चाहिँ एउटा विश्वासको जरुरी छ। तर कस्तो छ भने यदि त्यो तार चाहिँ विश्वासयोग्य छ भने, प्रशस्त मात्रामा बलियो छ भने, त्यो चाहिँ टेस्टेड छ होइन, ओके भएको छ, जाँच्दाखेरि ठिक ठहरेको तार छ भने, ठुलो रूपमा प्रशस्त छ भने अब त्यहाँ चढेर जानलाई विश्वास गर्नु सजिलो छ, हैन? दुनियाँ त्योभन्दा अगाडि, मभन्दा अगाडि दुनियाँ त्यहाँबाट पार गरिसकेका छन् सयौँ हजारौँ भने ठिक छ त नि, के गाह्रो छ, अब सबले गएकै ठाउँ म पनि जान्छु, सजिलो छ। तर कुनै तार हेर्दाखेरि सानो देखियोस् र पहिलोचोटि त्यहाँ कोही व्यक्ति हुइकिँदैछ, पहिलोचोटि त्यो तारमा पहिलोचोटि हुइकिँदैछ, अलिकति विश्वासको जरुरी पनि पर्छ त्यसमा, होइन? यो कुराहरूमा। त्यस कारणले गर्दाखेरि अब हामी परमेश्वरमाथि विश्वास गर्छौँ जो देखिनुहुन्न, होइन? जो देखिनुहुन्न। अनि यहाँनिर आएर चाहिँ गाह्रो छ। परमेश्वरले येशू पठाउनु भयो, यो बाइबल परमेश्वरको वचन हो, उहाँको प्रेरणाद्वारा लेखिएको हो भनेर हामी विश्वास गर्छौँ, यो सजिलो छ। तर परमेश्वरले सबै कुराहरू तपाईँको निम्ति प्रबन्ध गर्नुभएको छ भनेर विश्वास गर्नुपर्छ। तपाईँको खानेकुरा, लाउने कुरा, बस्ने कुरा, इभन तपाईँको यो जिन्दगी यो संसारमा कति कष्टकर भएर बिताउनु पर्नेछ, कति कष्टहरू भएर पार गर्नुपर्नेछ भन्ने कुरामा पनि परमेश्वरमै विश्वास गर्नुपर्ने छ। जब तपाईँ विश्वास साथ आफ्नो पाइलाहरू अगाडि बढाउनुहुन्छ, जब तपाईँ विश्वास अनुसार आफ्नो जीवनलाई उल्टो फेर्नुहुन्छ, जब आफ्नो विश्वास अनुसार तपाईँको यात्रा, नयाँ यात्रा सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा आएका धेरै धेरै अनगिन्ती प्रश्नहरूको उत्तर चाहिँ विश्वासद्वारा परमेश्वरमै आशा गर्नुहुन्छ। हो, त्यो बेला चाहिँ विश्वास गर्न गाह्रो हुन्छ, हैन? त्यसैले गर्दा परमेश्वरको वचन सुनेर हामीले विश्वास गर्छौँ। त्यस कारणले गर्दा जब यो विश्वासको सङ्कट आइपर्ने बेलामा, विश्वासको जाँच हुने बेलामा चाहिँ अब तपाईँको विश्वासलाई कायम राख्ने कि नराख्ने, स्थिर रहने कि नरहने भन्ने कुराको जाँच चाहिँ तपाईँको जुन बेला हुन्छ त्यो बेला चाहिँ तपाईँले सुनेको, तपाईँले कसरी सुन्नुभयो, कस्तो सुसमाचार सुन्नुभयो भन्ने कुरा चाहिँ त्यहाँ जाँच पनि हुन्छ। तपाईँले सुनेको वचनको पनि त्यो व्याख्याको पनि जाँच हुँदो रहेछ। तपाईँलाई जुन व्यक्तिले सुनायो र व्याख्या गर्यो नि, त्यो व्याख्या परमेश्वरको वचन उहाँको उद्देश्य अनुसार नै ठिक थियो कि थिएन भन्ने कुराको पनि जाँच हुँदो रहेछ। किनकि विश्वास अनुसार चाहिँ हाम्रो संस्कारहरू निर्माण भएको हुन्छ, परम्पराहरू निर्माण भएको हुन्छ, हो कि होइन? कुनै समय देश के अरे दसैँ तिहारमा के अरे देउसी भैलो खेलेर हामी हिँड्थ्यौँ, जाँड रक्सी खाएर हिँड्थ्यौँ, होइन? हामी जिस्किएर अल्लारे भएर हिँड्थ्यौँ। त्यो त त्यागिसकेको छ, किनकि विश्वासको कारणले हाम्रो जीवनको मोड नै परिवर्तन भयो। मोड मात्रै होइन, संस्कारहरू परिवर्तन भयो, परम्पराहरू चलनहरू परिवर्तन भएर आयो। आज हामी क्रिसमस नजिक आइरहेको बेला क्यारोल गाउँछौँ। क्यारोल के हो? हामीले परमेश्वरको सुसन्देश, परमेश्वरका सुसन्देशलाई चाहिँ गीत भजनको मार्फत, गीत भजन गाएर चाहिँ अरूलाई सुनाउँछौँ। त्यसरी चाहिँ प्रभु येशू ख्रीष्टको जन्मको सुसन्देश चाहिँ क्यारोलको मार्फतबाट सुनिरहेका हुन्छन् मानिसहरूले। क्रिसमसको बारेमा सुनिरहेका छन् मानिसहरूले, हामीले सुनिरहेका हुन्छौँ, होइन? त्यो के हो? चलन भइसकेको छ नि अहिले। कतिले त भनिराखेको हुन्छन् यो क्यारोल मनाउनु हुँदैन, यो झुटो शिक्षा हो, के अरे यो अबाइबली हो, यो क्रिसमस मनाउनु हुँदैन, यो मूर्ति पूजा हो, त्यो क्रिसमस ट्री राखेको त मूर्ति पूजा हो। कुनै समय मानिसहरूले रुखबाट काटेर लिएर हाँगा गाडेर त्यहाँ पूजा गर्थे, त्यही चलन यहाँ ल्याएर अनि पूजा गरेको हो भनेर यहाँ क्रिसमस ट्री छ जस्तै गरेको मैले है, यहाँ पछि राख्नलाई सङ्केत आयो भनेर चाहिँ मानिसहरूले भनिरहेका हुन्छन्, होइन? अब तपाईँ र मैले चाहिँ के गर्ने? अब अलमल्लमा परेर बसिन्छ, होइन? हामीले चाहिँ संस्कारहरू परम्पराहरू मात्रै परिवर्तन गरेको हो भने साँच्चीकै यदि हामीले चाहिँ त्यो रुखलाई नै ईश्वर मानेको हो भने साँच्चीकै, यदि ख्रीष्टको जन्मलाई नै हामीले ईश्वर मानेको हो भने साँच्चीकै त्यो मूर्ति पूजा हुन्छ। साँच्चीकै त्यो अन्य जातिहरूले पूजा गरेको जस्तै, होइन, उनीहरूले गरेको धर्महरू कर्महरू जस्तै हुन्छ, संस्कार चलनहरू जस्तै हुन्छ। तर हाम्रो संस्कार र चलनहरू चाहिँ संस्कारको निम्ति नबनोस्, चलनकै निम्ति नबनोस्, परम्पराको निम्ति नबनोस्, कसैको देखासिकी गरेर नबनोस्। तर हामीले गरेको चलनहरू, हामीले गर्ने कामहरू, संस्कार भन्ने कुराहरू भनौँ न, संस्कारै त नभनौँ, तर कुनै पनि समाजको समुदायको जिउने विभिन्न तरिकाहरूलाई संस्कार पनि भनिन्छ। त्यो हिसाबले मैले भनिराखेको छु। हामीले गर्ने कामहरू असल संस्कार बनुन्, हामीले गर्ने चलनहरू बाइबलीय संस्कारहरू, बाइबलीय चलनहरू बनौँ, जुन चाहिँ हाम्रो विश्वास अनुसार हुन्छ। र त्यो विश्वास अनुसार गरेको काम, चलन र संस्कारहरूले हाम्रो मुक्तिलाई प्रशस्त गर्दै लान्छ, हाम्रो विश्वासलाई प्रशस्त गर्दै लान्छ, हाम्रो जीवन गुणलाई प्रशस्त गर्दै लान्छ, आत्मिक जीवनको गुणहरूलाई प्रशस्त गर्दै लान्छ, बढाउँदै लान्छ नि। तपाईँ र मेरो सम्बन्धहरू चाहिँ झन् घनिष्ठ हुँदै जान्छ, परमेश्वरसँगको सम्बन्धहरू झन् घनिष्ठ हुँदै जान्छ। त्यस्तो होस् हाम्रो संस्कारहरू, त्यस्तो होस् हाम्रो विश्वास, त्यस्तो होस् हाम्रो विश्वासको अभ्यास, होइन त? त्यस कारणले गर्दाखेरि चाहिँ वचन सुन्नुले चाहिँ के हुँदो रहेछ? विश्वास जन्माउने काम गर्दछ, अथवा विश्वास जन्माउने बिउ चाहिँ के हो? वचन छर्नु, होइन? अर्को हेर्नेछौँ, के अरे अर्को पाना हेर्नेछौँ। सुनाउनलाई प्रचारक आवश्यकता छ, होइन त? तपाईँ विचार गर्नुहोस्, यदि तपाईँ अक्रिस्चियन परिवारमा हुर्किनु भएको थियो भने पहिलोचोटि तपाईँलाई कसले सुसमाचार सुनायो? तपाईँ क्रिस्चियन परिवारमा जन्मिनु भएको हो भने त तपाईँलाई अब सानैदेखि चर्च लाने, सङ्गतिहरूमा डोर्याउने, बुवा आमाले, घरका अभिभावकहरूले नै प्रभुको कुराहरू सुनाइरहेका हुन्छ। तर तपाईँ चाहिँ अक्रिस्चियन परिवारमा जन्मिनु हुर्किनु भएको हो भने चाहिँ तपाईँलाई घर परिवारको बाहेक अरू कसैले पनि सुसमाचार सुनाएको हुनसक्छ। जस्तै म आफै पनि क्रिस्चियन परिवारमा जन्मेको थिइनँ, क्रिस्चियन विरोधी परिवारमा जन्मेको थिएँ। मलाई चाहिँ कसैले प्रभुको सुसमाचार सुनाएको थियो। सुनाउनलाई प्रचारक आवश्यकता छ। त्यसैले हामी पनि आज पनि प्रचारकहरू तयार गरिरहेका हुन्छौँ। अहिले पनि यहाँ एउटा we training भनेर भइराखेको छ, होइन त? सुसज्जित तालिम भइराखेको छ, होइन त? सुसज्जित तालिम किन हुन्छ? तपाईँले बाइबल जानेको छैन भनेर होइन, तपाईँले बाइबल पढ्न आउँदैन भनेर होइन, तपाईँलाई भजन गाउन आउँदैन भनेर होइन, तपाईँलाई प्रार्थना गर्न आउँदैन भनेर होइन, तर तपाईँलाई प्रचारक बनाउनुको लागि, तपाईँलाई प्रचारक बनाउनुको लागि, तपाईँलाई साँच्चीकै असल साँचो प्रचारक बनाउनुको लागि हो। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। कोही मानिस सेनामा भर्ती हुन्छ भने उसलाई हतियार चलाउनुभन्दा अगाडि तालिम दिइन्छ। हतियार चलाउने तालिम, आफ्नो हातलाई चलाउने तालिम, सेल्फ डिफेन्सको तालिम, अनि आक्रमण गर्ने तालिम, अनि त्यति मात्रै होइन, टिममा कसरी मिलेर काम गर्ने, एक आफ्नो समूहमा कसरी मिलेर चाहिँ अर्को शत्रुलाई परास्त गर्ने भन्ने विषयहरू सिकाइन्छ, होइन? आफ्नै किसिमको स्ट्राटेजीहरू हुन्छ, रणनीतिहरू हुन्छ। त्यसै नै तपाईँलाई बाइबल त पढ्न आउँछ, प्रार्थना गर्न आउँछ, भजन गाउन आउँछ, तपाईँ क्रिस्चियन हुनुभयो, तपाईँको विश्वास पनि छ। अब त्यो विश्वासलाई चाहिँ विश्वास अनुसार चल्नको लागि तपाईँ प्रचारक बन्नु भएको छ, तपाईँ प्रचारक हुनुहुन्छ। पावलले भन्छ नि, मैले चाहिँ परमेश्वरको सेवा गरिनँ भने के हुन्छ? म श्रापित होस्, अथवा परमेश्वरको वचनले मलाई, उहाँको प्रेमले मलाई के बनाउँछ? बाध्य बनाउँछ। परमेश्वरको वचनले चाहिँ तपाईँलाई बाध्य बनाउँछ कि बनाउँदैन? परमेश्वरले सिकाउनु भएको जीवन जिउनको लागि, प्रभुको कुरा अरूलाई सुनाउनको निम्ति तपाईँलाई बाध्य बनाउँछ कि बनाउँदैन? त्यो बनाउँदैन भने अझै पनि तपाईँ प्रचारक हुनुभएको छैन। साँच्चै हो। तर तपाईँलाई मान्छेहरू देखेपछि प्रभुको वचन सुनाउँ सुनाउँ लागिहाल्छ, प्रभुको कुराहरू भनौँ भनौँ लागिहाल्छ भने अब तपाईँलाई बाध्य बनाइरहेछ परमेश्वरको प्रेमले, तपाईँको हृदयमा बाध्य बनाइरहेछ। अरू मानिसलाई पनि प्रभुको यो सत्य कुरा, प्रेमको कुरा सुनाउनै पर्छ, यो जीवन दिने कुरा सुनाउनै पर्छ भनेर तपाईँ हृदयमा हुटहुटी बढेको हुन्छ, तपाईँको हृदयमा आगो बालिरहेको हुन्छ, जोस उत्पन्न भएको हुन्छ, तपाईँ चुप लागि बस्न सक्नुहुन्न। तपाईँ प्रचारक हुनुहुँदैछ, प्रचारक हुनुहुन्छ। अब मेरा मानिसहरू चाहिँ ज्ञानको अभावले मरेका छन् भन्छौँ है यो वचन। अनि त्यो ज्ञान चाहिँ तपाईँलाई सिकाउँदै हुनुहुन्छ पास्टरले। बाइबल पढिन्छ नि सरर, त्यहाँभित्र लुकेको मर्महरू उहाँले बताउँदै हुनुहुन्छ, होइन? सरर पढ्दाखेरि त्यही कुराहरू बुझिन्छ, होइन? मनन गर्दा अझै धेरै कुरा बुझिन्छ, तर गुरुले सिकाउँदा झन् धेरै कुरा बुझिन्छ। यो चाहिँ मेरो पनि अनुभव हो। त्यसैले गर्दाखेरि चाहिँ आफै सिकेको र तालिम गरेको मान्छेमा धेरै फरक हुन्छ। आफै सिकेको मान्छेहरू आफ्नै खालको हुन्छ, तर तालिम सेन्टरमा गएर सिकेकोहरू अलिक छिट्टो सिक्न सक्छन्, अलिक धेरै कुराहरू छोटो समयमा सिक्न सक्छन्। त्यस कारणले तालिम पाउनु भनेको सौभाग्य हो, सुवर्ण अवसर हो तालिम पाउनु भनेको। तर असल गुरु, असल सिकाउने जानेको मान्छेले सिकाएको चाहिँ भन्ने हुन्छ।
अहिले त जो पाए त्यो गुरु पनि हुन खोज्छ होइन, सिकाइरहेको हुन्छ। त्यसमा मेरो भन्नु केही छैन है। अब प्रचारक बिना चाहिँ कसरी सुन्ने त? सुन्नै सकिँदैन होइन। प्रचारक बिना कसरी सुन्ने? प्रचारक सन्देश बोक्ने विश्वासयोग्य सेवक भन्छ होइन। प्रचारक बिना त कसरी सुन्ने त? सुन्न सकिँदैन होइन। मैले नि सुरु सुरुमा रेडियो सुन्थेँ सुसमाचारको लागि। गाउँमा अब हामीलाई धामीको घर भएकोले प्रचार गर्दैन थियो त्यति मानिसहरूले, धामी घर भएर, किनकि विरोध आउँछ नि त, झगडा नै हुन्छ, गाउँमै बस्नु छ, अनि प्रचार त्यति गर्दैन थिए। अलिअलि साथीहरूले सेयर गरेको थियो, साथीहरूले स्कुल पढ्ने साथीहरूले। अनि त्यो कारणले गर्दा त्यो इच्छा उत्पन्न भइसकेपछि चाहिँ अब सुसमाचार सुन्नुपर्नेछ, प्रचारक कहाँ हुन्छ मलाई त थाहा थिएन, आफ्नै गाउँको विश्वासीहरूले पनि प्रचार गर्छ कि गर्दैन त्यो पनि थाहा थिएन। तर रेडियो चाहिँ आउँदो रहेछ। अहिले त अब गुड न्युज एफएम त धेरै घन्टा आउँछ, दिनमा कति घन्टा आइरहेको हुन्छ। अहिले त टिभीहरूमा पनि प्रशस्त मात्रामा प्रचार गरिरहेको हुन्छ होइन, हिन्दीमा, नेपालीमा, इङ्ग्लिसमा, के के भाषामा गरिरहेको छ। हामी गाउँमा त्यो बेला जुन बेला हुर्किरहेको थियो प्रभुलाई पाइरहेको बेला रेडियो मात्रै थियो, टिभी थिएन हाम्रोमा, इन्टरनेट थिएन, बत्ती थिएन, यस्तो केही थिएन। तर सौभाग्यको कुरा भन्नु पर्ला, 15 मिनटको कार्यक्रम आउँथ्यो जम्मा, 15 मिनटको। त्यसमा यताउति के के भनेर 5 मिनट खाइहाल्थ्यो। सुसमाचार समाचार भनेको चाहिँ 9 मिनटको हुन्थ्यो, 9 मिनट है। 1 मिनट कहाँ गयो भन्नुहुन्छ, 1 मिनट प्रार्थना गर्थ्यो नि त्यतिखेर है। त्यो 9 मिनट सन्देश सुन्थेँ मैले। त्यो नाम मैले बिर्सेँ, तर मेरो लागि प्रचारक चाहिँ उहाँहरू हो। त्यो पनि नेपालबाट आउँथेन, प्रसारण हुन्थ्यो, इन्डियाबाट प्रसारण हुन्थ्यो नेपाली भाषामा। 15 मिनटको कार्यक्रम 9 मिनटको प्रचार हुन्थ्यो। मेरो लागि प्रचार गर्ने तिनीहरू। अनि आज चाहिँ परमेश्वरले मलाई पनि प्रचार गर्ने जिम्मा दिनुभयो। अनि यो चाहिँ समयसँगै आएको, हाम्रो जीवनमा आएको परिवर्तन हो, हाम्रो समाजमा आएको परिवर्तन हो, जीवनको परिस्थितिले कोल्टे फेरेको अवस्था हो। मेरो जीवनमा पनि परमेश्वरको वचनले कोल्टे फेराउनु भयो। तपाईँको जीवनमा पनि कोल्टे फेरेकै छ। कति कोल्टे हो त्यो चाहिँ तपाईँ आफै विचार गर्नुहोस्। यत्तिकै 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 कति फेरेको छ त्यो तपाईँले विचार गर्नुहोस्। मेरो जीवनमा चाहिँ साह्रै कोल्टे फेरेको, यत्तिकै पुग्यो। बुझ्नुभयो? तपाईँ सुत्दाखेरि कता फर्केर सुत्नुहुन्छ? आकाशतिर? हजुर, आकाशतिर फर्केर सुत्ने मान्छे चाहिँ खतरा हो नि फेरि, पुरै जिउ फालेर हात खुट्टा फालेर आम्मा। कोही कोही घोप्टो सुत्छ नि फेरि, घोप्टो सुत्ने मान्छेको चाहिँ एउटा मात्रै फाइदा छ, ढाड अलिक ठिक हुन्छ, दुख्दैन त्यति घोप्टो सुतेपछि। तर अन्य धेरै दुख्छ अन्य कुराहरू होइन। अनि त्यो धेरै बेर सुत्नुहुन्न घोप्टो, याद गर्नु होला। यो चाहिँ मेरो अभ्यासले पनि हो। अनि खाना चाहिँ बेलुका धेरै खाएर सुत्ने बानी छ हामीहरूको प्रायः जसो, सबैको त होइन, प्रायः जसो छ। बिहान दिउँसो खाना भएन भने बेलुका चाहिँ खाएकै हुन्छ। अन्त खाना त सुतेपछि त पचाउनु गाह्रो हुन्छ, कसरी सुत्दा चाहिँ पचन हुन्छ होइन? त्यस्तै हो नि त। देब्रेपट्टि यसरी सुत्नु अरे। मैले नि यो अभ्यास गरेको हो, किनकि कसरत गर्नु नभएको बेला चाहिँ खाना पच्दैन कि भन्ने एउटा पिर हुँदो रहेछ। अब सधैँ कसरत भइरहेको बेला, काम गरिरहेको बेला चाहिँ खासै मतलब हुँदैन। पहिला पहिला हामीलाई मतलब हुँदैन थियो, जसरी सुते पनि निदा आउने, बिहान उठ्दाखेरि त्यो गुन्द्रीको डाम बसेको भने यहाँभरि यहाँभरि आनन्द त्यस्तो हुन्थ्यो। अहिले त त्यो डाम बस्यो भने त निन्द्रै लाग्दैन नि होइन, बानी हो नि त त्यो। अनि त्यो परिवेशले पनि हो होइन, त्यही ठाउँमा त्यसरी नै जिराखे भए त्यो अहिले नै हुन्थ्यो होइन, तर त्यस्तो छ। त्यस कारणले यो कुरा गर्दा गर्दा यतातिर मैले पुर्याएँ, माफ गर्नु होला। तर भन्नु खोजेको के त भन्दाखेरि प्रचारकको कुरा होइन। आज चाहिँ यहाँ जो जसले तालिम लिनु भएको छ अनि तपाईँहरूलाई चाहिँ प्रचारक बनाउँदै हुनुहुन्छ। अनि उहाँ आज लिने, आजकल ट्रेनिङ लिइराख्नु भएकोहरूलाई मैले भनिरहेको छु विशेष गरी, तर अब अरू ट्रेनिङ लिनेहरूलाई चाहिँ होइन त भन्ने कुरो पनि होइन, सबैलाई नै हुन चाहिँ हो है। यो कुरा याद गर्नु। अर्को हेरौँ, यो पठाइको पाउ चाहिँ किन सुन्दर छ अथवा सुसमाचार सन्देश बोकेर हिँड्ने मानिसको त्यो जुन पाउ छ त्यो किन सुन्दर भनेको होला? सुन्दर हुन्छ र? याद गर्नुभएको छ तपाईँले सुसमाचार सुनाउँदै डाँडा काँडा कहाँ कहाँ पुगेर आएको मान्छे खुट्टा हेर्नु भएको छ? सुन्दर हुन्छ? हुँदैन। जुत्ता फाटेको हुन्छ, काटेको छैन भने मैला हुन्छ, ठोकेर अगाडिपट्टि सबै चोटै चोट भएको हुन्छ, खाली खुट्टा हिँडेको छ भने सबै पाइताला फुटेको हुन्छ, अगाडिको नङहरू उक्किएको हुन्छ, तल पटपट फुटेको हुन्छ। कहाँ त्यो सुन्दर हुँदैन। तपाईँ कोही सुसमाचार जानुभएको छ अहिलेसम्म? एकचोटि मात्रै पनि सुसमाचार जानुभएको छ भने हात उठाउनु त, हेर्न मन लाग्छ। हस्, धन्यवाद। ल, म पनि हो है, ल धन्यवाद। जो जो जानु भएको छैन नि अब जानुपर्छ है, हुन्छ, हामी मिलाएर जानुपर्छ, किनकि तपाईँको पाउ सुन्दर हुन्छ सुसमाचार सुनाएपछि, बुझ्नुभयो? अघि मैले भने सुन्दर हुँदैन, तर आत्मिक रूपमा भनेको मैले त्यसको महत्त्वको हिसाबले भनेको, त्यो पाउ कहाँ कहाँ पुग्यो, कहाँ कहाँ गएर परमेश्वरको सुसमाचार त्यो पाउले बोकिराखेको जिउले र मुखले परमेश्वरको सुसमाचार सुनायो नि त होइन। त्यो हिसाबले चाहिँ त्यो पाउ चाहिँ महत्त्वपूर्ण छ, त्यो पाउ चाहिँ आदरणीय छ, आदरयोग्य छ, प्रशंसायोग्य छ नि त। कति दुःख भोगेको छ त्यसले, त्यो हिसाबले भनेको। हेर्दा त कहाँ सुन्दर हुन्छ होइन। सुन्दरता मेनिक्योर के के क्योर गरेर बनाएको खुट्टाहरू हुन्छ नि होइन, नङ नक्कली भए पनि हालेर बनाएको हुन्छ, पेडिक्योर होइन के के केयर गरेको हुन्छ, त्यो गरेको खुट्टाहरू नङहरू राम्रो हुन्छ हेर्दा चाहिँ। तर सुसमाचार गरेको छैन भने सुन्दर हुन्छ कि हुँदैन आफै विचार गर्नुहोस् है। यो कुरा राख्न चाहन्छु। अर्को एकचोटि हेर्नेछौँ, ल अब सक्नेछौँ। सबैले पालन गर्दैनन् परमेश्वरको वचन चाहिँ होइन। यसैले के भन्छ अरे, हामीबाट सुनेको कुरा कसले विश्वास गर्यो भनेर भन्छ। अनि प्रचारक चाहिँ अस्वीकृत हुन चाहिँ सामान्य कुरा हो। सुसमाचार सुनाउँदा अस्वीकृत हुन्छ कि मान्छेले विश्वास गर्दैन कि पत्याउँदैन कि भनेर डराउनु पर्दैन। यसै जस्तो मान्छेले प्रचार गर्दा त मान्छेले विश्वास गरेन होइन, हामीले प्रचार गर्दा पनि विश्वास गरेन भने अचम्म मान्नु पर्दैन। तर प्रचार गरिसकेपछि एक दिन कुनै दिन उसको हृदयमा परमेश्वरको बिउ पलाउन सक्छ, विश्वास उत्पन्न हुन सक्छ। त्यो परमेश्वरको हातमा राख्ने हो, नतिजा चाहिँ परमेश्वरको हो होइन। त्यस कारणले हामीले प्रचार गर्नु पर्दछ। गर्दै हामी अन्तिमतिर लागेका छौँ। अर्को पल्टाउनुहोस्, लास्ट पल्टाउनुहोस्, त्यो भइसकेको छ। ओके, यो चाहिँ प्रचारको डर चाहिँ है, यो छ। गवाही बोल्न नसक्ने अवस्थाहरू हुन्छ। कतिजनाले यो हुन्छ नि, म त भन्नै आउँदैन, अनि म त बिरामी छु होइन, अनि म त व्यस्त छु, अनि मलाई त बोल्न त आउँदैन, मलाई वचनै कण्ठ छैन होइन। यो कुराहरू चाहिँ हाम्रो बहानाहरू थुप्रै हुन्छ। अनि बहाना भनेर तपाईँले जानी जानी गरेको भनेको होइन, त्यो हाम्रो कमजोरी हो। तर त्यो कमजोरीलाई परमेश्वरको हातमा समर्पण गरेर हिँड्नुपर्छ होइन, हिँड्नुपर्छ, हिँड्नुपर्छ, जानुपर्छ, अनि प्रार्थना गरेर जानुपर्छ। अनि वचन नबाँड्ने जीवनशैली हुन्छ होइन। त्यो कोही चाहिँ बोल्न सक्ने भए पनि वचन नबोल्ने जीवनशैली हुन्छ। अरू नै कुरा बोल्ने, बोल्न त धेरै।